दर्शकवृन्द नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। विभिन्न विकास बोर्डको आयोजनामा एक दिवसीय रक्तदान शिविर सम्पन्न। तुलसीको पत्ताबाट औषधि चिया निर्माण गर्न कागे निवासी कृष्ण भट्टराई परिवारको प्रयास सफल। एउटा उद्योगको रूप लिएर भट्टराई परिवारले अघि बढाइरहेछन् तुलसीको खेती। अनि 2018 भित्र विभिन्न प्रतियोगितामा धेरै उपलब्धि हासिल गरेको ताइक्वान्डो मास्टर त्रिलोक सुब्बाको भनाई। खस विकास बोर्डको आयोजना अनि लिम्बू सार्की भुजेल बोर्डको संयोजनामा यहाँको टाउन हल परिसरमा एक दिवसीय रक्तदान शिविर सम्पन्न गरिएको छ।
रक्तदान महादान भन्ने उक्तिलाई आत्मसात गर्दै यता सार्की, भुजेल, लिम्बू विकास बोर्डको सहयोग लिएर खस विकास बोर्डले यसरी एक दिवसीय रक्तदान शिविरको आयोजना गरेको हो। विभिन्न बोर्डहरूले क्षेत्रको विकासमा अहम भूमिका निर्वाह गरिरहेको छ। यसरी आर्थिक, शैक्षिक, राजनैतिक विषयवस्तुहरूमा विकास बोर्डहरूले कार्य गर्दै आइरहेको छ भने अहिले आएर जातीय विकासमा मात्र काम नगरेर समग्रमा सामाजिक कार्य गर्ने उदाहरण दिएका छन्। अन्त्य सन्यासी, भुजेल विकास बोर्डका उपाध्यक्ष कुमार भुजेल, सार्की विकास बोर्डका अध्यक्ष सदीप सार्की, लिम्बू विकास बोर्डका कार्यकारी सदस्य शेखर लिम्बू आदिको विशेष उपस्थिति रहेको थियो। कालेबुङ रामकृष्ण रङ्गमञ्चमा आयोजना गरिएको शिविरमा 30 जना रक्तदाताहरूले रक्तदान गरेका थिए। शिविरमा कालेबुङ अस्पतालको ब्लड ब्याङ्कका डाक्टरहरूको सहयोग रहेको थियो। यसरी रक्तदान शिविरको आयोजना गरिनुको औचित्यबारे खस विकास बोर्डका उपाध्यक्ष अन्त्य सन्यासीले जानकारी गराएका छन्।
जुन बोर्डले विभिन्न सामाजिक क्षेत्रमा विकासको कामहरू गरिराखेको छ, त्यस सँगसँगै सामाजिक दायित्व पनि हामीमाथि आइपरेको छ। यो बोर्डले चाहिँ सामाजिक पक्षलाई पनि समेटेर नै काम गरेको हुनाले र हाम्रो एउटा यो दायित्व हो, हाम्रो जिम्मेवारी हो र हामीले समाजलाई केही दिनुपर्छ भन्ने र त्यही उद्देश्य लिएर चाहिँ आज यो रक्तदान शिविर, ब्लड डोनेसन क्याम्प हामीले आयोजन गरेका हौँ। र यसमा सहभागिता हाम्रो चारवटा बोर्डको छ। त्यसमा खस बोर्ड, हाम्रो लिम्बू बोर्ड, सार्की बोर्ड अनि भुजेल बोर्ड, चारवटा बोर्डबाट हामीले आज यो रक्तदान शिविर सञ्चालन गरिराखेका छौँ। र खस बोर्डबाट यो सायद प्रथमचोटि भएको हो यो रक्तदान शिविर चाहिँ। र यसलाई हामी कन्टिन्यू लान्छौँ, अझै अघि बढाएर लान्छौँ। र आज हामीले जुन प्रकारले यो क्याम्प गरायौँ, आज हाम्रो यो सहभागिता प्रायः प्रायः हाम्रो जुन एउटा उद्देश्य छ, जुन टार्गेट छ, त्यसलाई हामी फुलफिल गर्छौँ। आजको दिनमा हामी त्यो आशा राखेका छौँ। र भोलिको दिनमा पनि यस्तो क्याम्पहरू हामी अझै आयोजना गर्ने, जस्तो आज यो यसपल्ट यहाँ कालिम्पोङमा भयो, अर्कोपल्ट दार्जिलिङमा, खरसाङमा, मिरिकमा पनि हामी गर्ने भन्ने सोच राखेका छौँ र यसलाई अघि बढाउँछौँ हामी।
यसरी नै शिविर आयोजना विषय लिम्बू विकास बोर्डका कार्यकारी सदस्य शेखर लिम्बूले अन्य जानकारी गराएका छन्।
हाम्रो कालिम्पोङको विभिन्न क्षेत्रबाट डोनरहरू आइराख्नु भएको छ र हामीलाई अहिलेसम्म कमसेकम 30-35 युनिट चाहिँ हामीले अहिले जम्मा गरिसकेका छौँ र हाम्रो टार्गेट छ कमसेकम 50 युनिटसम्म पुग्ने भन्ने, त्यो चाहिँ हाम्रो फुलफिल हुन्छ होला भन्ने आशा गरेको छौँ।
कागे निवासी कृष्ण भट्टराई परिवारले तुलसीबाट चिया, औषधि अनि तेल निर्माण गरी यसलाई एउटा उद्योगको रूप दिएर क्षेत्रमा खेती चलाइरहेका छन्। प्रस्तुत छ केटिभीको एक विशेष रिपोर्ट। तुलसीको औषधि खेती गरेर देशको विभिन्न ठाउँहरूमा धेरै मानिसहरूले आफ्नो जीविकोपार्जन गरिरहेको खबरहरू दैनिक रूपमा हामीले पाइरहेका छौँ। विभिन्न प्रजातिको तुलसीबाट तेल, औषधि अनि चिया आदि निर्माण गरेर भारतको विभिन्न जिल्लामा यो एउटा उद्योगको रूपमा चलिरहेको छ। यसरी नै यता कालेबुङ जिल्लामा पनि तुलसीबाट तेल, औषधि अनि चिया आदि निर्माण गरेर एउटा उद्योगकै रूपमा अघि बढिरहेको परिवार हो कागे ग्यान्दोङ निवासी कृष्ण भट्टराई अनि श्रीमती भीमा भट्टराई परिवार। भारतमा तुलसीलाई एउटा धार्मिक एवं औषधीय महत्त्वको स्थानमा पाउँछौँ। हिन्दू धर्म अनुसार तुलसीको इतिहास पौराणिक युगदेखि नै सुरु भएको हामी पाउँछौँ। संस्कृतमा यसलाई सुलभा, ग्राम्या, बहुभञ्जरी अनि अङ्ग्रेजीमा होली बेसिल नामले चिन्छौँ। यसरी धेरै प्रजातिमा पाइने तुलसीहरूमध्ये राम तुलसीबाट तेल, औषधि अनि चिया निर्माण गरेर एउटा उदाहरणको रूपमा अघि आएका छन् कृष्ण भट्टराई अनि भीमा भट्टराई।
यो तुलसी चाहिँ क्विन अफ हर्ब्स भनिन्छ। योबाट धेरै पौराणिक युगदेखि नै विभिन्न रोगहरूलाई निवारण गर्नु सक्ने यसकोमा क्षमता भएको कारणले गर्दाखेरि, फेरि अर्को कुरा के, यो चाहिँ हाम्रो यो लोकल एरियाको यो यहाँको क्लाइमेटमा एकदमै सुट गर्ने एउटा हर्ब्स भएको कारणले गर्दाखेरि र साधारण ग्रोवर्सले पनि यसलाई कल्टिभेसन गर्नु सक्ने भएको कारणले गर्दाखेरि मैले यसलाई चोइस गरेको छु।
कृष्ण भट्टराई पेसाले एक शिक्षक रहेका छन् भने उनकी श्रीमती भीमा भट्टराई एउटी गृहिणी। यी दुई दम्पतिले विगत 2006 सालदेखि तुलसीबाट चिया, औषधि अनि तेल आदि निर्माण गरेर यसलाई उद्योगकै रूपमा अघि बढाउने पहल गरिसकेका छन्। सुरुमा उनले तुलसीबाट चिया निर्माण गरेका थिए भने पछि यसैलाई एउटा टनिकको रूपमा तयार पार्न सक्षम बनेका छन्।
म त एज ए प्रोफेसन म त टिचर हो। म त पार्ट टाइम मात्रै यसलाई यो मेरो छुट्टीको समयहरूमा मात्रै यसलाई मतलब मेरो वाइफलाई हेल्प गर्छु। प्रायः काम गर्ने त मेरो वाइफले नै गर्नुहुन्छ। मैले 2006देखि चाहिँ यसलाई सुरु गरेको हो।
चियाको रूपमा?
चियाको रूपमा चाहिँ। त्यहाँदेखि त्यसको 2 वर्ष पछाडि 6, 7, 8देखि चाहिँ लिक्विड फर्ममा तुलसी अर्कको रूपमा चाहिँ एउटा बनाउन थालेँ। धेरैजनामाथि ट्रायल गरेको छौँ। यो गर्दा यो चिया खाइसकेपछि चाहिँ पहिलो कुरो त एकदमै जुन चाहिँ एउटा थकावट छ एकदमै टोटली रिलिफ भएर जाने। त्यहाँदेखि अर्को कुरा चाहिँ के छ भन्दाखेरि राति निन्द्रा नलाग्ने कतिजना बिमारीहरू हुन्छन्, ती बिमारीहरूलाई राति निन्द्रा नलाग्दाखेरि यो चिया बनाएर जस्तो खाएर सुत्यो राम्रोसँग निन्द्रा लाग्नु सक्नेको उहाँहरूले रिजल्टहरू हामीलाई बताउनु भएको छ। त्यो सक्सेस पनि हामीले पाएको छौँ।
लगभग 108वटा बिमारीहरूलाई निको पार्ने क्षमता भएको उनको यस तुलसी अर्क क्षेत्रीय विभिन्न जिल्ला हुँदै राष्ट्रिय स्तरसम्म पुगेको छ।
पहिला बढी चाहिँ टुरिज्ममा अलिकति इन्ट्रेस्टेड मान्छे थिएँ र साउथ इन्डिया मेरो भिजिटमा जाँदाखेरि चाहिँ मैले त्यहाँ धेरै लोकल प्रडक्टहरू देख्नु पाएँ, त्यहाँको लोकल प्रडक्ट। तर हामी दार्जिलिङमा टुरिज्म गरिरहेको, तर हाम्रो तिर चाहिँ एउटा पनि लोकल प्रडक्टहरू चाहिँ टुरिस्टहरूलाई एउटा उपहारको रूपमा पठाउने नभएको कारणले गर्दाखेरि हामी यो तुलसी टीलाई बनायौँ भने उनीहरूलाई एउटा उपहारको रूपमा पठाउन सक्छौँ र दार्जिलिङको नामलाई अझै माथि पुर्याउन सक्छौँ भन्ने ध्येयले चाहिँ मैले सुरु गरेको थिएँ। मैले सुरु गर्दाखेरि त्यो तुलसी अर्कमा चाहिँ मैले प्रायोरिटी बेसी दिइराखेको छु, किनभने त्यसले चाहिँ धेरैवटा राम्रो कामहरू भइरहेको कारणले गर्दाखेरि, धेरै डिजिजहरू राम्रो भएको कारणले गर्दाखेरि चाहिँ मैले अर्कपट्टि नै बेसी प्रायोरिटी दिइरहेको छु।
कस्तो कस्तो रोगहरूले?
सुरुमा त मैले मेरो वाइफमाथि नै मैले ट्रायल गरेको। त्यति बेला उसको एकदमै क्रोनिक टन्सिलिटिस थियो। कति एलोप्याथिक दबाईहरू खायो, कति होमियोप्याथिक खायो, तर एकदमै उसको टन्सिलिटिस एकदम पाकिहाल्ने, अब 1 बजी पछाडि नुहाउनु नहुने, अलिकति चिसो नहुनु नहुने, टन्सिलिटिस बल्झिहाल्थ्यो। त्यहाँदेखि उसलाई मैले ट्रायल गरेँ। उसलाई मैले ट्रायल गर्दा एकदमै उसको एकदमै स्मुथली राम्रोसँग त्यो टन्सिलिटिस क्लियर हुनु सक्यो। त्यहाँदेखि म आफै पनि एउटा अल्सरको पेसेन्ट थिएँ, मेरो घरिघरि पेटमा एकदमै अल्सर पेन हुने, तर त्यहाँदेखि मैले त्यो ट्रायल गर्दाखेरि म एकदमै राम्रोसँग मलाई सक्सेस भयो, जाति भएँ। त्यहाँदेखि चाहिँ मैले विभिन्न हाम्रो स्कुलमा विशेष यहाँ नानीहरूले डक्टर पाउँदैन, विभिन्न प्रकारको डिजिजहरू हुँदै गर्छ, त्यो नानीहरूलाई विभिन्न प्रकारको बिमारहरू हुँदाखेरि खोकीमा मैले प्रयोग गरेँ, एकदमै राम्रो सक्सेस पाएँ। त्यहाँदेखि सर्दीहरूमा के अरे दिएर हेरेँ, एकदमै राम्रो सक्सेस पाएँ। साइनसमाथि ट्राई गऱ्यौँ, क्रोनिक साइनसहरू एकदमै क्योर भएर गयो। त्यति मात्रै नभएर धेरैजना कलकत्ताको बिमारीहरूले पनि यो खाँदाखेरि उहाँहरूलाई पनि विभिन्न प्रकारको एउटा डिजिजको लागि खाँदाखेरि धेरैवटा डिजिजहरू ठिक भएको, उहाँहरूको एउटा एनर्जेटिक भएको उहाँहरूले एकदमै मलाई फोन मार्फत बताउनु भयो र खुसी लाग्दै गयो। यो हिमालयन तुलसी अर्क नै बडीमा लगाउँदाखेरि बडीको स्किनको थुप्रैवटा डिजिजहरू जस्तै अब चिकन पक्सहरू भयो, त्यहाँदेखि यो जनै खटिरा भन्छ, जनै खटिरा भयो, त्यो चिजहरू पनि एकदमै राम्रो भएको छ। त्यहाँदेखि रिङवर्म्सलाई एकदम राम्रो काम गरेको छ र लेडिजहरूको जस्तै के अरे फेस टोनलाई एकदमै राम्रो बनाउनुको लागि यो तुलसी अर्कलाई उहाँहरूले लाउने यो क्रिमहरूसँग युज गरेर जाँदाखेरि उहाँहरूको स्किन टोन एकदमै राम्रो भएर गएको पनि मैले अनुभव गरेको छु। त्यो चिजहरू एकदमै प्र्याक्टिकल्ली सक्सेस भएको चिजहरू छ।
सर्वप्रथम तपाईँमाथि उपयोग गरियो यो दबाई है, भन्नुहुँदैछ तपाईँको पतिले है।
हजुर हजुर।
जब तपाईँको बिमारी जाति भयो नि, कस्तो फिल गर्नुभयो तपाईँले?
हजुर, एकदमै राम्रो। म अहिले पनि डेली कन्टिन्यू नै त्यो युज गर्छु। मलाई कोही दिन पनि यसरी अहिले पहिला जस्तो घाँटीहरू एउटै दुखेको छैन हो। अब चिसो यस्तो पानीमा अलिअलि भिज्यो भने पनि दुखिहाल्थ्यो। चिसो दही दुधहरू केही खानु हुँदैन थियो, सबै अहिले खाँदा केही भएको छैन, एकदमै राम्रो छ। राति पनि खानु सक्छु। त्यति बेला त रातितिर त दही मही खाने त कुरै आउँदैन थियो, अहिले सबै खानु सक्छु।
भारत सरकार अनि पश्चिम बङ्गाल राज्य सरकारको FSSAI विभागमा गत 2017 को दिसम्बर महिनामा हिमालयन तुलसी अर्कको पञ्जीकृत भइसकेको छ। दुई जोडा हातबाट सुरु गरिएको उक्त पहल हाल एउटा सोसाइटीको माध्यम भएर कुल 80 जना कृषकहरूको रोजगारको माध्यम बन्न पुगेको छ हिमालयन तुलसी अर्क।
यो विधि बनाउनुको लागि चाहिँ मेरो दिमागमा चाहिँ सायद एउटा यो भगवान्ले नै यो गर भनेर मलाई के अराएको जस्तो प्रकारले चाहिँ मैले लोकल भाँडाहरूलाई काटेर त्यो लोकल भाँडाहरूलाई जोडजाड पारेर कसरी हुन्छ त्यो निकाल्ने कोसिस गरेँ। एक वर्षसम्म त मेरो यो ट्रायलहरू एकदमै विफल नै हुँदै गयो। त्यहाँदेखि पछाडिबाट चाहिँ यो लोकल रक्सी बनाउने जुन चाहिँ कन्टेनर छ त्यो प्रोसेसमा चाहिँ त्यो डिस्टिलेसन प्रोसेसमा चाहिँ मैले बनाउनु थाल्दाखेरि चाहिँ एउटा सक्सेस पाएर गएँ। र अहिले घडी जुन चाहिँ यो मेसिनहरू त मोटामोटी मेरो 2 वर्ष जस्तो मात्रै हुँदैछ यो मेसिनहरू आएको। यो मेसिनहरू चाहिँ एकदमै टोटली साइन्टिफिक वेमा मैले लखनऊबाट मगाएको यो मेसिन हो र अहिले चाहिँ एकदमै साइन्टिफिक वेमा यसको प्रोसेसिङमा काम भइरहेको छ। यो यसको मुनिपट्टि चाहिँ पानी मात्रै बस्छ, पानी बस्छ, त्यहाँदेखि चाहिँ माथिबाट चाहिँ यो पत्ता बस्छ।
तुलसीको पत्ता कति केजी?
15 केजी, 15 केजी।
15 केजी तुलसीको पत्तामा चाहिँ 10 केजी पानी हाल्छ।
हजुर हजुर हजुर, 10 केजी पानी हाल्छ। त्यहाँदेखि त्यो पानी बोइल भएर जुन चाहिँ भेपोर आउँछ त्यो भेपोर चाहिँ त्यो तुलसीको पत्ताको बिचबाट चाहिँ त्यो भेपोरले चाहिँ तुलसीको जुन चाहिँ मेडिसिन छ त्यो मेडिसिनलाई निकालेर लिएर गएर चाहिँ त्यहाँदेखि यो सेकेन्ड च्याम्बरमा जान्छ। त्यहाँदेखि फेरि एकछिनमा
अब यो त अब 15 केजी हाल्दा त यति हुन्छ, यति हुन्छ। भेपर आएर यो टाउकोमा अब
अब जब पानी उम्लिन्छ, पानी उम्लिसकेपछि त्यसको त्यो भेपोरले चाहिँ त्यो अघिको जुन चाहिँ तुलसी लिफहरू हालेको छ त्यो तुलसी लिफ र फ्लावर्समा भएको जुन चाहिँ मेडिसिन छ त्यो मेडिसिन्सहरू चाहिँ सबै भेपोर माथि जान्छ। जब भेपोर गएर यो कन्टेनरमा भेपोर यो च्याम्बरमा जान्छ, यो च्याम्बरमा गइसकेपछि यसमा चाहिँ दुईवटा च्याम्बर छ। बाहिर एउटा एक्सटर्नल च्याम्बर छ जुन चाहिँ च्याम्बरमा चाहिँ कोल्ड वाटर यहाँबाट कन्टिन्युसली फ्लो हुन्छ। यो कन्टिन्युसली कोल्ड वाटर फ्लो हुन्छ, त्यसले चाहिँ भित्रको जुन चाहिँ भेपोरलाई चाहिँ ड्रपलेट्स, वाटर ड्रपलेट्समा कन्भर्ट गर्छ र डिस्टिल के अरे त्यो ड्रपलेट्स अफ तुलसी को त्यो वाटर प्लस ओइल हुन्छ त्यसमा चाहिँ। यो चाहिँ यहाँबाट कन्टिन्यू भएर चाहिँ यो
इन्टरनल चेम्बर
इन्टरनल च्याम्बरबाट चाहिँ यता आउँछ। अनि यो एक्सटर्नल च्याम्बरको जब पानी तातिन्छ, त्यो चिसो पानी जुन चाहिँ हालेको, अन्त यो पाइपबाट कन्टिन्युसली फ्लो भएर तातो पानी निक्लेको निक्लेको हुन्छ। यो पाइपबाट चाहिँ माथिबाट चाहिँ चिसो पानी पसेको पसेको हुन्छ। र जुन चाहिँ मेडिसिन आज हामी पाउँदैछौँ त्यो मेडिसिन चाहिँ यो कन्टेनरमा, यसमा डबल च्याम्बर छ, फेरि यसमा भित्र डबल च्याम्बर छ, यो फिल्टर भएर त्यहाँदेखि यो कलहरूबाट बाहिर निक्लिन्छ।
भट्टराई परिवारले मात्र हाल 1 एकड जमिनमा तुलसीको खेती गरिरहेका छन् भने सोसाइटीमा कुल 4 एकरभन्दा अधिक जमिनमा यसको खेती अघि बढिरहेको छ।
विशेष त पहिला चाहिँ मेरो 1 एकड जमिनमा यो तुलसी पत्ता लाएर चाहिँ काम सुरु गरेको थिएँ।
वर्षमा 90 क्विन्टल तुलसीको पत्ताबाट 100 एमएलको दरले 15,000 सिसी तुलसी अर्क निर्माण गरिरहेको भट्टराई परिवार हाल बजार व्यवसायमा बिस्तारै अघि बढिरहेको कुरा यसरी बताउँछन्।
जब हामीले गर्नु सक्ने रहेछौँ भन्ने आँट आयो, जसरी हामीलाई दार्जिलिङ कृषि विज्ञान केन्द्रले पनि अलिकति प्रोत्साहन दिनुभयो, वेस्ट बेङ्गल खादी बोर्डले पनि हामीलाई अलिकति प्रोत्साहन दिनुभयो, त्यहाँदेखि एमएसएमई डिपार्टमेन्टले पनि जब हामीलाई अलिकति तिमीहरूले गर्नु सक्दो रहेछ, यो काम गर भनेर भन्नु थालिसकेपछि चाहिँ हामीले ग्रोवर्सहरूलाई फेरि सेप्लिङ्सहरू दिएर हामी आफ्नै कस्टमा उहाँहरूलाई सेप्लिङ दिएर उहाँहरूले पनि प्रडक्सन गरेर गर्दाखेरि चाहिँ अहिले चाहिँ डेली त होइन, जब त्यो एउटा साइकल हुन्छ यसको, एउटा पत्ता एउटा बोटले एक पत्ता टिपिसकेपछि मोटामोटी 4 महिनामा फेरि पत्ता टिप्ने बेला हुन्छ। त्यसले गर्दाखेरि एउटा ग्रोवर्सले कसैले 40 केजी, कसैले 50 केजी, कसैले 90 केजीसम्म पनि गर्दाखेरि एउटा एनुअल्ली चाहिँ हाम्रो झन्डै झन्डै 10 क्विन्टल प्लस प्रडक्सन पत्ताहरू चाहिँ आउँदैछ उहाँहरूकोबाट।
हिमालयन तुलसी अर्कलाई हाल पश्चिम बङ्गाल खादी एवं ग्रामीण विकास परिषद अनि सिलगढीका एक एजेन्सीले बजार व्यवसायमा अघि लगिरहेका छन्।
यसको टेस्टिङको कुरा आउँदाखेरि वेस्ट बेङ्गल खादी बोर्डले हाम्रो यो प्रडक्टलाई कलकत्तामा टेस्ट गराएर यो भित्र के के पाइन्छ त्यो जम्मै चिज उहाँहरूले हामीलाई प्रोभाइड गरिदिनु भयो। त्यस पछाडि चाहिँ यो प्रयोग गर्दै जाँदाखेरि कालिम्पोङ होमियो क्लिनिक जहाँ डाक्टर मिरा सिन्हा हुनुहुन्छ, उहाँले यो ट्रायल गर्नुभयो, आफैमाथि ट्रायल गर्नुभयो। ट्रायल गर्दा एकदमै ब्युटिफुल चिज भएको, राम्रो चिज भएको देख्दाखेरि उहाँले उहाँको क्लिनिकबाट यसलाई एउटा आफ्नो पेसेन्ट्सहरूलाई दिएर पठाउनु हुँदैछ। प्लस जो रेस्पोन्स हामीले पाइरहेको छौँ त्यो उहाँको तर्फबाट पनि एकदमै राम्रोसँग यसले काम गरिरहेको पाएको छौँ भने अहिले पेदुङबाट डाक्टर हाम्रो डाक्टर पालले पनि यो कुरालाई एकदमै हामीलाई हेल्प गरिरहनु भएको छ, एकदमै सक्सेसफुल चिज छ भनेर उहाँ आफै पनि युज गर्नुहुँदैछ। हाम्रो डाक्टर लियो कालिम्पोङ, उहाँले त हामीलाई इनिसियल स्टेजदेखि नै यो चिज एकदमै राम्रो चिज हो भनेर उहाँ आफै पनि युज गरेर यसलाई हामीलाई एउटा सपोर्ट गरिरहनु भएको छ। यसलाई अगाडि बढाउनुको लागि त मेरो धेरैवटा भिजन छ, जुन प्रकारले एउटा कागेलाई नै एउटा तुलसीको एउटा डल्लै ग्रोवर्सहरूको बनाएर डल्लै एउटा इन्डस्ट्रियल बेल्ट नै बनाउने चाहिँ मेरो एउटा प्लानिङ छ।
घरको चुलाबाट थालिएको उनको प्रयास हाल मसिनको सहयोगमा हिमालयन तुलसी अर्कको रूपमा अघि आएको छ भने उनको यस पहललाई विभिन्न विषयहरूमा दार्जिलिङ कृषि विज्ञान केन्द्रले सहयोग पुर्याएर घर घरसम्म पुर्याउने दायित्व बोकेको विज्ञान केन्द्रका वैज्ञानिक डाक्टर वासुदेव खड्का यसरी बताउँछन्।
फेरि उहाँहरूसित हामी संलग्न भएको चाहिँ 2014 सालदेखि नै संलग्न छौँ है। उहाँहरूको पहिला चाहिँ अब कस्तो खालको थियो भन्दाखेरि सानो खेती थियो होइन। अन्त त्यसरी नै अब उहाँको हामीसँग जोगाजोग भएपछि चाहिँ हामीले चाहिँ उहाँहरूलाई एउटा प्रोत्साहन दियौँ है। अब यसलाई अलिकति हामीले राम्रोसँगले गर्न सक्छौँ, अगाडि बढाउन सक्छौँ, यसलाई अलिकति बृहत रूप दिनु सक्छौँ भनेर उहाँसँग हाम्रो चाहिँ पहिला 2014देखि नै कन्ट्याक्ट हुन थालेको थियो। हामीले चाहिँ अलिकति उहाँहरूलाई चाहिँ टेक्नोलोजी तक्निकी सहायता है, जस्तै अब कस्तो खालको भन्दाखेरि चाहिँ बोटलिङ कस्तो गर्नुपर्ने है, प्याकेजिङ कस्तो हुनुपर्ने। अब मार्केटमा त अहिले सबैभन्दा ठुलो त बोटलिङ प्याकेजिङहरू नै हुन्छ है, त्यसलाई कसरी इम्प्रुभ गर्नुपर्ने। अन्त त्यसको साथसाथै यहाँनिर तपाईँहरूले देख्नु नै भएको छ बोतलमा, उयसमा तुलसीको बोतलमा तुलसी अर्कको तुलसी टीको प्याकेटमा देख्नु भएको छ एफएसएसआईको लाइसेन्समा है। अब यो लाइसेन्स नगरिकन त हामीले यस्तो चिजहरू बजारमा बेच्न सकिँदैन र यो भनेर उहाँहरूलाई यो चिजहरू पनि तपाईँहरूले गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले गरेर अहिले त्यो लाइसेन्सहरू लिएर अहिले मार्केटमा तपाईँले देख्नुहुँदैछ पहिलाको बोटलिङ र अहिलेको जुन चाहिँ प्याकेजिङ छ यसमा चाहिँ आकाश पातालको फरक छ। र यसरी नै हामीले सानो रूपमै अब अहिले यो ठुलो भएर गएको छ है। हामीले यस्तै पाराले हामीले एक पहिल्यै हामीले ठुल्ठुलो नसोचेर हामीले सानोदेखि नै सुरु गऱ्यौँ भने चाहिँ हामी ठुलै उद्यमी हुन सक्छौँ है। अब अहिले देख्नु भएको छ यहाँ भीमा भट्टराई र श्री कृष्ण भट्टराईको एउटा उन्नति, एउटा सानो रूपदेखि अहिले ठुलो रूपमा उहाँहरूको उन्नति देख्नु भएको छ तपाईँहरूले है। यस्तै पाराले हाम्रो युवा जमातले पनि यस्तो खालको प्रोग्रामहरू, यस्तो खालको तपाईँहरूले व्यवसायहरू, सानसानो व्यवसायहरू गर्नुभयो भने चाहिँ हामी बाहिरिनु पर्दैन है। हाम्रो यही ठाउँमा हामीले सानो चिजबाटै हामीले ठुलो रूप दिएर हामी बाहिरिनु पर्दैन, महानगरतिर जानु पर्दैन, विदेशतिर जानु पर्दैन। तपाईँहरूले आफ्नै जग्गामा, आफ्नै घुरेनमा है, आफ्नै खेतमा तपाईँहरूले आफ्नो एउटा उद्योग बसाउनु सक्नुहुन्छ। र म उहाँहरूलाई यही भन्छु, हाम्रो कृष्ण भट्टराई र भीमा भट्टराईको, तपाईँहरूको यो जुन चाहिँ यो युवा जमातले हेर्नुहुँदैछ, अरू मानिसहरूले हेर्नुहुँदैछ, साँच्ची नै तपाईँहरूको यो जुन चाहिँ काम गर्नुभएको छ, उहाँहरूलाई, अरू हाम्रो युवा भाइहरूलाई पनि धेरै धेरै ऊर्जा मिल्छ भन्ने म आशा राख्दछु। र उहाँहरूको जुन चाहिँ यो उद्योग छ, यो एकदम अगाडि बढेर फलेर फुलेर जाओस् भन्ने म उहाँहरूलाई कामना गर्दछु।
नयाँ वर्ष 2019 को शुभ उपलक्ष्यमा 33 नम्बर समष्टि संयोजक अनुप छेत्रीको आयोजनामा आगामी 1 जनवरी साँझ स्थानीय मङ्गलडाँडा अवस्थित डेभलपमेन्ट स्कुलमा भानु र पाला प्रदर्शनी साथै अन्य कार्यक्रमहरू सम्पन्न गरिने भएको संयोजक अनुप छेत्रीले जानकारी गराएका छन्।
आज 1/1/2019मा मैले यो जुन चाहिँ डेभलपमेन्ट पाठशालामा एउटा भानु र पाला आयोजित गरेको छ र यसमा सबै हाम्रो 33 नम्बर समष्टिकाहरूलाई पनि र कालिम्पोङमा जति पनि छ उहाँहरूलाई मैले भानुपाला आयोजन गरेको छु र यसमा सबैलाई नै आइदिन आह्वान गर्छु, किनभने यो सबै फ्री मैले उयसमा गरेको छु, टिकट बिनै, र सबजना आइदियो भने चाहिँ राम्रो हुन्थ्यो। र आज नयाँ सालको उपलक्ष्यमा यो मैले राखिरहेको छु। भानुपाला हुन्छ र म्युजिकल प्रोग्राम पनि हुन्छ र सम्मान यो फेलिसिटेसन पनि हुँदैछ त्यसमा।
मुख्य औचित्य के होला दाजु?
यसको मुख्य औचित्य त के हो भन्दाखेरि चाहिँ अब नयाँ सालको उपलक्ष्यमा त गाउँलेवासीहरूले कति भानुपालाहरूमा चाहिँ अब 500 रुपियाँ टिकट गरेर हेर्नुपर्छ, 200 300 गरेर हेर्नुपर्छ र हेर्नु पाउँदैन कतिजनाले। त्यसले गर्दाखेरि मैले यसो सम्झेर चाहिँ होइन ठिकै छ, अब यहाँ गाउँको मान्छेहरूले हेर्नु पाउँदैन, त्यसले गर्दा टाउन हलतिर जानु सक्दैन सबैजना भनेर चाहिँ मैले गाउँमै राखिदिएको।
2018 सालमा ताइक्वान्डो खेलमा धेरै उपलब्धि हासिल गरेको बताउँदै यसरी खेलमा सफलता प्राप्त गर्न खेलप्रति निरन्तरता आवश्यकता रहेको खेलाडी त्रिलोक सुब्बाले बताएका छन्।
2018 जनवरीमा 12 International Taekwondo Championship organized by IOFTC Portland USA अनि नेपाल स्पोर्ट्स काउन्सिल आयोजनामा जुन भएको थियो इटालीमा, नेपालमा, त्यहाँ मैले गोल्ड मेडल हत्याउन सफल भएँ पहिलो 2018को। त्यस पछाडि 2देखि 3 जुनमा भुटानको राजधानी थिम्पूमा थर्ड इन्टरनेसनल ताइक्वान्डो पुम्से च्याम्पियनसिपमा त्यहाँ पनि मैले गोल्ड मेडल अर्को हत्याएँ। 8 तिराक ताइक्वान्डो च्याम्पियनसिप जुन सेन्ट पाउल स्टेडियम, एजम्पसन युनिभर्सिटी, सुवर्णभूमि, थाइल्यान्डमा भएको थियो, 27 अक्टोबरमा 2018मा, त्यसमा मैले दुईवटा स्वर्ण पदक हत्याएको थिएँ, एउटा इन्डिभिजुअल पुम्से अनि टिम पुम्सेमा। अर्को चाहिँ First India Cup International Taekwondo Championship जुन डिसेम्बरमा इन्डियामै आसाम सिलचरमा भएको थियो, त्यसमा पनि मैले स्वर्ण पदक हत्याउन सफल भएँ। र यो वर्षको यो टुर्नामेन्टहरूमा सबभन्दा प्रेस्टिजियस चाहिँ एसिया पेसिफिक गेम्समा जुन सबै स्पोर्ट्सहरूलाई लिएर भएको थियो, त्यो मलेसियाको पेनाङमा, पेनाङ आइल्यान्डमा, त्यो 7 टु 15 सेप्टेम्बरमा, त्यसमा मैले सिल्भर मेडल हत्याउन सफल भएँ। र अर्को 10 सिनियर ताइक्वान्डो पुम्से च्याम्पियनसिपमा जुन जबलपुर मध्य प्रदेशमा भएको थियो अक्टोबर 2018मा, त्यहाँ मैले दुईवटा स्वर्ण पदक इन्डिभिजुअल पुम्से र पिएस पुम्सेमा अनि टिम पुम्सेमा चाहिँ हामीले सिल्भर मेडल हत्याउन सफल भएको थियो। यो फेब्रुअरी 10देखि 13मा 18 Asian Games Invitational Taekwondo टुर्नामेन्ट जुन भएको थियो जाकार्टामा, त्यसमा म भारतीय टिमको कोच मलाई छनौट गरेको थियो ताइक्वान्डो फेडरेसन अफ इन्डियाले। र भारतीय टिम लिएर मैले गएको थिएँ। त्यसमा इन्डिया टिमले टिम पुम्से वुमेन्समा सिल्भर अनि मेल्समा ब्रोन्ज मेडल लिएर हामी फर्केको थियौँ। त्यसरी नै एसियन ताइक्वान्डो युनियनको जुन चाहिँ एउटा कोच लाइसेन्समा पनि योपालि मैले कोच कोर्समा मैले योपालि सफलतापूर्वकमा होचिमिन सिटी भियतनाममा भाग लिएर त्यहाँ क्वालिफाइड भएर फर्केको थिएँ। अनि म एसियन ताइक्वान्डो युनियनको लाइसेन्स कोच हो। त्यसरी नै फिफ्थ एसियन ताइक्वान्डो पुम्से च्याम्पियनसिपमा जुन भएको थियो भियतनाममा मे 2018मा, त्यसमा मैले भारतलाई रिप्रेजेन्ट गरेको थिएँ अनि त्यसमा म फाइनलसम्म प्रवेश गरेको थिएँ। र योपालि मलाई जुन इन्डिया स्पोर्ट्स सङ्घले गान्तोकको चिन्तन भवनमा सेप्टेम्बर 2018मा उनीहरूले मलाई फेलिसिटेट गरेको थियो, जसमा चाहिँ "Outstanding contribution in national international sports event" भनेर त्यहाँ जुन सम्बर्धना जनाएको थियो। र योपालिको 2018मा जम्मा मेरो इन्टरनेसनली चारवटा गोल्ड, पाँचवटा गोल्ड, एउटा सिल्भर छ। अनि नेसनल्समा दुईवटा गोल्ड अनि एउटा सिल्भर छ। त्यसमा योपालि यो वर्ष राम्रै सफलता प्राप्त भयो। कालिम्पोङकै आफ्नो जन्मभूमि मातृभूमिमा बसेर यहीँ ट्रेनिङ गरेर, यहीँ परिश्रम गरेर यसरी अन्तर्राष्ट्रियमा पाँचवटा गोल्ड, एउटा सिल्भर अनि राष्ट्रिय च्याम्पियनसिपमा दुईवटा गोल्ड, एउटा सिल्भर जित्न सफल भएकोमा म एकदम खुसी छु। र जति पनि कालिम्पोङका भावी पिँढी आउने यङ जेनेरेसनलाई यो मेरो उपलब्धिले एउटा ठुलो एन्करेजमेन्ट होस्, हुन्छ भनेर म आशा गर्दछु। र हाम्रो त्यही एउटा अभियान छ कि कालिम्पोङलाई चाहिँ अब स्पोर्ट्सको एउटा हब पनि बनाउने र कालिम्पोङवासीलाई, कालिम्पोङ र समस्त हिल पिपललाई चाहिँ हामीले स्पोर्ट्समा चाहिँ हामी एकदमै निपुण छौँ र हामीले राष्ट्रिय अन्तर्राष्ट्रियमा हामीले मेडल हत्याउन हामी सफल छौँ भनेर म यही सबैलाई नयाँ वर्षको शुभकामना साथसाथै म यही आह्वान गर्छु कि सबैको नानीहरूलाई स्पोर्ट्सहरू खेलाउनुहोस् र let's make Kalimpong drugs free, alcohol free, smoking free and anti social elements free, and let's make Kalimpong a sports hub. Thank you. र ट्यालेन्ट टेक्निकहरू मात्रै भएर पनि हुँदैन, निरन्तरता एकदमै इम्पोर्टेन्ट हो। यसमा अब घाम, पानी, बर्खा, जाडो, चाडबाडहरू सबै भनिरहनु भएन। अनि यसमा निरन्तरता, continuous practice is important